बद्रिनारायण धाम।
अब धाममा जाँदैछौँ। ल अब यहाँ हाम्रो सरको नाम चाहिँ सर
बद्रिनारायण धाम चाहिँ यहाँ के अरे बोर्ड राखिदिनु भएको रहेछ।
यहाँ हुन्छ भगवान् दर्शन
यहाँबाट चाहिँ ठ्याक्कै चोकबाट चाहिँ यहाँ हामी साथीहरूसँग जाँदैछौँ।
राणाजी हुनुहुन्छ। ल धाम अनि अर्को एकजना साथी हुनुहुन्छ यहाँ
यो चोकबाट चाहिँ यता सिधा यता लाग्नुपर्ने हुन्छ। यहाँ घाम पनि लागिरहेछ बिहान पख। ठ्याक्कै यता त्यसो भएपछि बद्रिनारायण धाम 1 किलोमिटर छ, त्यता लाग्दैछौँ हामी एकैछिन। हामी चाहिँ बद्रिनारायण धाम आइरहेका छौँ। बद्रिनारायण धामको चाहिँ गेट यस्तो छ। यहाँ एकदम अलि अँध्यारो अँध्यारो देखिरहेको छ। यहाँ यस्तो छ। यहाँबाट चाहिँ म लागिरहेको छौँ बद्रिनारायण धाम। यहाँ माथि जाँदैछौँ, साथीहरू जाँदै हुनुहुन्छ। त्यसपछि यहाँबाट चाहिँ अब हामी सिम्टेश्वर महादेव पनि लाग्ने तर्खरमा छौँ। अलिकति हजुरहरूलाई समय मिलेन, बाटो पनि देखाउने तर्खरमा छौँ। यहाँ बद्रिनारायण धाम चाहिँ यहाँ माथि चाहिँ।
ए सर आउनुहोस् आउनुहोस्, बद्रीनारायण धाममा स्वागत छ हजुरलाई।
हेलो सर, ल हजुरलाई पनि स्वागत छ है सर।
आउनुहोस् आउनुहोस्, तपाईँको भिडियोलाई तपाईँको च्यानललाई सबैले सब्सक्राइब गरी लाइक गरिदिनु होला।
धन्यवाद सर।
बढाउनको लागि माया गरेर सब्सक्राइब गर्नु, लाइक गर्नु, कमेन्ट गर्नु होला है सर तपाईँको च्यानललाई।
स्वा हुँदो रहेछ त।
फाटक छ, राखिएको छ, यस्तो टाइप छ त।
बद्रिनारायण धाम। बद्रिनारायण।
तलै हजुर।
ठिक छ हजुर, म माथि दर्शन गर्ने। हामी चाहिँ यो बद्रिनारायण धाममा आइपुगेका छौँ। यस्तो बद्रिनारायण धाम देख्न सक्नुहुन्छ। माथि छ यसरी बद्रिनारायण धाम भनेर बोर्ड माथि राख्नु भएको छ, ठुलो छ गरेर। के सर?
सर
हजुर दाइ, नमस्ते, जय होस् बद्रीनाथ धाम।
दर्शन गरियो भगवान्को।
एकदम दर्शन भयो, मन खुसी भयो।
एउटा यहाँ
बद्रीनाथ धाम जय जय होस् होइन।
प्रसाद ग्रहण गरिहालौँ होइन।
सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्। ल जय जय होस् बद्रीनाथ धामले सबैको कल्याण गरून्, सबैको मङ्गल होस्, जय होस्, शुभ होस्, जय जय होस्।
ल अब बद्रिनाथ धाम दर्शन गरेर हामी चाहिँ अब तलतिर झर्ने क्रममा छौँ। अब चाहिँ चिम्टेश्वरपट्टि लाग्ने थरथरमा छौँ हामी 6-7 जना साथीभाइहरू। जाउँ सर जाउँ।
थुप्रै छ।
अर्को नाम फेर्नु पर्ने भयो धेरै।
चेन्ज गर्नुपर्ने होइन, थुप्रै भयो। यो चाहिँ
अन्तर्यात्रा।
अहिले हेर्नु।